दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ मोडल प्रकाशी थापा। म उहाँलाई केही कुराहरू सोध्न गइरहेको छु। यहाँलाई स्वागत छ हाम्रो युट्युब खबर युट्युब च्यानलमा।
हस् नमस्ते, हस् thank you.
आराम हुनुहुन्छ?
एकदम
के गर्दै हुनुहुन्छ आजकल? खुब दुई चारवटा दर्जनौँ, दुई चार दर्जन तपाईँको सिरियलहरू आउँदैछन्, आइरहेको छन्, कस्तो भइरहेको छ भनिदिनु न।
अहिले जे होस् राम्रो भइरहेछ, अहिलेसम्म चाहिँ राम्रैसँग चलिरहेछ कामहरू।
के के सिरियलमा काम गर्दै हुनुहुन्छ? तपाईँको 2-3 दर्जनभन्दा नि बेसी पहिला म्युजिक भिडियोहरू पनि आयो, त्यस पछाडि अहिले केही सिरियलहरू पनि आउँदैछ, हास्य सिरियलदेखि लिएर के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, के कस्तो भइरहेको छ भनिदिनु न जनतालाई।
जे होस् अहिलेसम्म चाहिँ राम्रो भइरहेछ, आफूले चाहेको जस्तो गरिरहेछु, अब अझै पनि राम्रो गर्न चाहन्छु।
अनि कलाकारिता क्षेत्रमा आउनको लागि तपाईँलाई कस्तो भइरहेको छ, कतिको दुःख हुँदो रहेछ, अनि कसरी यो क्षेत्रमा आउनुभयो त्यो पनि दर्शकलाई थोरै बताइदिनु न।
दुःखको त अब कुरै नगरौँ यो, किनकि यो मेरो प्यासन नै हो। जति जे गर्नुपर्छ अब आफ्नो मनले गरिरहेको छु होइन। दुःख त हुन्छ नै, र पनि त्यस्तो खासै दुःख लाग्दैन आफूलाई चाहिँ।
अब तपाईँको रिसेन्टली अब योभन्दा पछाडि के हुँदैछ, के के हुँदैछ त्यो पनि भनिदिनु न।
योभन्दा पछाडि जे होस् अहिलेसम्म चाहिँ सिरियलमै कन्टिन्यू गरिरहेको छु। अब हेरौँ अगाडि के के हुँदै जान्छ, के केमा।
कलाकारिता क्षेत्रमा तपाईँको हुन्छ नि अहिले जस्तो धेरै ठुल्ठुलो दिग्गज कलाकारहरू पनि धेरै वाद विवादमा आउने, डिभोर्सदेखि लिएर बिहे हुने, डिभोर्स हुने यस्तो कुराहरू आउँछ। यस्तोमा कुराले चाहिँ कतिको असर पार्दो रहेछ,
यस्तो कुराले चाहिँ जे होस् आफ्नो कलाकारितालाई अलिकति नराम्रो बनाउन खोज्या हो कि जस्तो फिल हुँदो रहेछ यो कुराले गर्दा चाहिँ।
कस्तो फिल गर्नुभएको छ? जस्तो अहिले भर्खरै छवि ओझा र शिल्पा पोखरेल बिचको एउटा सम्बन्ध पनि बिहे पछाडि उहाँहरूको चाहिँ डिभोर्ससम्म हुन पुग्यो। अब यस्तो कुराहरूलाई लिएर कलाकारिता क्षेत्रमा कतिको असर पर्दो रहेछ र तपाईँलाई व्यक्तिगत यस्तो कुराले कतिको असर पारेको छ त्यो पनि भनिदिनु न।
यो कुराले चाहिँ जे होस् अब आफूलाई असर पारेको भन्दा पनि जे होस् मिडियालाई चाहिँ अलिकति उसको र उसको बिचमा किन यस्तो भयो भन्ने चासो पनि आइरहेछ होइन। अनि एक त यो गर्नु राम्रो होइन भन्ने पनि सबैको थिङ्कमा आइरहेछ, त्यति हो। अब खासै
तपाईँको विचारमा छवि ओझा र शिल्पा पोखरेल बिचमा भएको झगडामा कसको दोष जस्तो लाग्छ?
त्यो म उसको दोष पनि भन्न चाहन्न, उसको दोष पनि भन्न चाहन्न, किनकि हामीलाई त्यो उनीहरूको भित्री कुराहरू थाहा छैन होइन।
हजुर, सुनेअनुसार चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जुन अब शिल्पाले जे कुरा सुनेअनुसार अब शिल्पाले जे कुरा भन्यो त्यो कुरा अब सत्य पनि हुनसक्छ भन्ने अब हाम्रो धारणामा त्यो पर्छ होइन। अब छविले भनेअनुसार पनि, छविराजले भन्दाखेरि पनि होइन, अब यस्तै अब छ नि मिडियामा धेरै कुराहरू आइरहेछ, अब यो सही हो यो गलत हो भन्न पनि सकिँदैन त्यति।
हजुर, अनि तपाईँलाई कस्तो लाग्छ जस्तो छविले शिल्पालाई कुटेकै हो त, एउटा हिरोइनीलाई कुटेकै जस्तो लाग्छ कि त्यत्रो प्रड्युसर निर्माता भएर तपाईँलाई कुट्या जस्तो लाग्छ कि त्यो सबै बनावटी जस्तो लाग्छ?
अब बनावटी भन्दा पनि जे होस् कुटेकै हो, किनकि रिपोर्ट अनुसारको चाहिँ कुटेकै हो भन्ने कुराहरू आइरहेछ। उसले जुन देखाएको छ त्यो कुराले गर्दाखेरि चाहिँ
अहिले जस्तो छवि ओझाको जेठी बुढीले फेरि अर्को केस हाल्नु भएको छ सम्पत्तिको, त्यो चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
त्यो पनि सुनिरहेको छु, जे होस् केस हालेको यताउता त्यो पनि कुराहरू आइरहेछ अहिले। अब त्यो पनि जे होस् पहिला चाहिँ किन गरेन यो काम, पहिला चाहिँ किन गरेन उसले, अहिले आएर जे होस् एउटा आएर गरिसकेपछि अहिले फेरि अर्को आएर गरिरहेछ।
बहुविवाहको केस हालिसके पछाडि एउटा छुट्टै तरङ्ग मचेको छ, त्यो चाहिँ कस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
त्यो चाहिँ अब भन्नुपर्दा त्यही हो, अब पहिला पनि गर्न सक्थ्यो त्यो कामहरू, अहिले किन गर्यो? पहिला आफ्नो मनमर्जीले गरे हुनसक्छ होइन, तर अहिले चाहिँ आएर यस्तो कुराहरू आइरहेछ, त्यही भएर खासै उ लागिरहेको छैन मलाई राम्रो, भनौँ न राम्रो लागिरहेको छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.